आज यो बालुवाटारमा आएर हेर, उपस्थित हेर, नागरिकको क्रान्तिको आवाजलाई हेर, यहीँबाट थाहा पाउनेछौ नागरिकमा कुन किसिमको ज्वाला दन्किरहेको छ, नागरिकको मनभित्र कुन किसिमको फ्रस्ट्रेसनको लेभल हाई भइरहेको छ भन्ने कुरा यथार्थ प्रमाण हो। हामी मान्दछौँ एउटा समय, यो वातावरणले गर्दा, समयले गर्दा अब यो भदौमा विभिन्न मान्छेहरू कृषिजन्य उपजमा आफ्नो गाउँघरमा लागिरहनु पर्ने कारणले गर्दा सबै नागरिकहरू सडकमा आउन सक्नु भएको छैन। तर यो नागरिक, यो सानो नागरिकको सङ्ख्या होइन साथी हो। तपाईँलाई थाहा छ, राणा शासन फाल्नको निमित्त 5 जना व्यक्तिबाट सुरुवात भएको आन्दोलन यो 2062-63 पनि आन्दोलन 7 दलका मान्छे, 7 दलबाट छजनाले आन्दोलन गरेको, आन्दोलनबाट सुरुवात भएको आन्दोलनले अन्ततोगत्वा कहाँ पुगेको थियो त्यो आन्दोलनको मुकाम। आज त हामी त 100 जना भन्दा बढी साथीहरूको साथमा यो आन्दोलनको सुरुवात गरिरहेका छौँ। यो सानोतिनो आन्दोलन होइन, यो हेक्का रहनुपर्छ, राख्नुपर्छ। हामी विशेष गरी आज यो ठाउँ चुज गरेको प्रमुख दुई कारण छ। अघि पनि साथीहरूले भन्नुभएको थियो, बालुवाटार र अख्तियार दुरुपयोग अनुसन्धान आयोग। बालुवाटार त्यो ठाउँ हो जसमा प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको रूपमा भ्रष्ट अखडा मात्र भ्रष्टाचारीका अखडा भइरहेका छन्, तस्करका अखडा बस्ने ठाउँ भएको छ, त्यो अपराधीहरूको बस्ने ठाउँ भएको छ। अनि नजिकै जसलाई भ्रष्टाचार गर्नुको निमित्त कारवाही गर्नुपर्ने हो नि, जो जो भ्रष्टाचारमा लिप्त भएका छन् उनीहरूलाई कारवाही गर्ने निकाय छ नि। अख्तियार दुरुपयोग अनुसन्धान के छ? अख्तियार दुरुपयोग अनुसन्धानमा भइरहेका अहिले अख्तियार अनुसन्धान दुरुपयोगका प्रमुख आयुक्त प्रेम कुमार राईजी हुनुहुन्छ। उहाँलाई कसले नियुक्ति गर्यो? यही केपी ओलीको सरकारले, यही केपी ओलीले। हामी यहीँबाट भन्न आएका छौँ, यही नजिकैको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यही नजिकै रहेको बालुवाटार, तपाईँहरू कृपया अब नागरिकका आवाजसँग तर्सेर भाग्ने होइन, नागरिकका आवाजलाई कमजोर सोच्ने पनि होइन। हामी यहीँबाट भनिरहेका छौँ, निरन्तर भनिरहेका छौँ, अख्तियार आयोग दुरुपयोग अनुसन्धान आयोग तुरन्त खारेज गर्नुपर्छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पार्टीको कार्यकर्ता भर्ती गर्ने स्थल होइन। त्यो अब हामीले स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नेछौँ। यसलाई खारेज गरेर त्यहाँ दीप बस्नेत जस्ता मान्छे जो ललिता निवास प्रकरणमा मुछिएका थिए, ती अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त भएर गएका थिए। अहिलेका प्रेम कुमार राई जो आयल निगम, नेपाल आयल निगमको जग्गा घोटाला प्रकरणदेखि लिएर अहिलेको नक्कली भुटानी शरणार्थी प्रकरणमा सामेल छन्, उनी आफै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भएर बसिरहेका छन्, आयुक्त भएर बसिरहेका छन्। त्यो मात्र होइन, लोकमान सिंह कार्कीदेखि लिएर यी तीनजना व्यक्ति, लोकमान सिंह कार्की, दीप बस्नेत र प्रेम कुमार राईको इतिहास हेरिरहँदा यिनीहरू भ्रष्टाचारलाई कारवाही गर्नुको निमित्त होइन, भ्रष्टाचारलाई उन्मुक्त दिनको निमित्त गएको छ भन्ने प्रमाणित भएको छ। यसर्थ हामी समग्र यो 9वटा मागमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारेज गरेर यसलाई स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नुपर्छ भन्ने माग छ। र हाम्रो एउटा प्रमुख माग छ, 2076 सालभन्दा अगाडि जसले भ्रष्टाचार गरेका थिए ती सबैको नाम कोसँग मुछिन्छ? केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा। तर थाहा छ यो 5 वर्षको हदम्याद किन ल्याइएको हो? 5 वर्षको हदम्याद ल्याउनुको प्रमुख कारण यी प्रमुख शीर्ष 3 नेतृत्व जुन जुन काण्डमा मुछिएका छन्, जुन जुन भ्रष्टाचारको फाइलमा मुछिएका छन्, ती सबै 2076 सालभन्दा अगाडिका सबै काण्ड थिए। मान्नुहोस्, आज 5 वर्षको हदम्याद ल्याइयो भने 2076 सालभन्दा पछाडिका सबै, त्योभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू बन्द हुन्छन्। यसर्थ आफूले आफूलाई जोगाउनको निमित्त, केपी ओलीले केपीलाई जोगाउनको निमित्त, प्रचण्डले प्रचण्डलाई जोगाउनको निमित्त र शेरबहादुर देउवाले शेरबहादुर देउवालाई र आफ्ना आसेपासेलाई जोगाउनको निमित्त जुन किसिमले 5 वर्षको हदम्याद ल्याउन खोजिएको छ, खबरदार भन्न चाहन्छौँ, 5 वर्षको हदम्याद होइन, भ्रष्टाचारले त 5 वर्षको हदम्याद ल्याएर उम्काउने होइन, भ्रष्टाचारीलाई त मरिसके पश्चात पनि यदि तिम्रो लासलाई चियानमा गालिएको छ भने पनि चियानमा खोतालेर त्यो हड्डी निकालेर भए पनि सजाय दिन सक्नुपर्छ। त्यस्तो किसिमको कानुन निर्माणको जोरदार अपिल गरिरहेका छौँ हामी यहीबाट, किनकि यो मुलुकलाई सबभन्दा धेरै सङ्कट कसैले बनाइरहेको छ। यो मुलुक अगाडि केही कारणले बढ्न सकिरहेको छैन भने त्यो एक मात्र कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार जुन किसिमले अहिले प्रश्रय गर्ने किसिमले 5 वर्षको हदम्याद ल्याउन खोजिएको छ, हाम्रो त्यो एउटा एजेन्डा र अर्को एजेन्डा व्यापारीलाई पोस्नको निमित्त आफ्ना पार्टीका कार्यकर्ता भए भन्दैमा, आफ्ना पार्टीका जनवर्गीय सङ्गठनका व्यापारी भए भन्दैमा 22 अरब 27 करोड रकम नले है भनेर जुन किसिमको एउटा अवैधानिक निर्देशन केपी ओली सरकारले दिएको छ। यसको समेत विरुद्धमा हामी आएका छौँ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, तत्कालै 5 वर्ष हदमा खारेज हुनुपर्छ, न त तिम्रा बालुवाटार खारेज गर्छौ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, न त तिम्रा बालुवाटारबाट उठाउँछौ भन्ने हामी यो बालुवाटारको तिम्रै आँगनमा आएर हामी चेतावनी दिइरहेका छौँ। याद छ, तिमीलाई हामी चेतावनी अर्को पनि दिइरहेका छौँ। अस्ति मैले तिम्रो भाषण सुनेको थिएँ केपी ओली प्रधानमन्त्रीज्यू, तिमी भनिरहेका थियौ भ्रष्टाचारीको त मैले अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ, म भ्रष्टाचारी हो भनेर जनता समक्ष मात्र होइन चित्रगुप्ता समक्ष पनि गएर म उभिन तयार छु भनेका थियौ। हामी यहीबाट ओपन च्यालेन्ज दिन्छौँ केपी ओलीज्यू, यही तपाईँको नजिक निवास, यही नजिकै तपाईँको सरकारी निवास छ, दम छ यो नागरिकको माझमा एक मिनट बिना सुरक्षाकर्मी उभिन दम छ। आऊ चित्रगुप्तासँग जानु पर्दैन, नेपाली नागरिकसँग एक मिनट उभिएर देखाऊ, हामी मान्नेछौँ। त्यस पश्चात वाह वाह बल्ल तिमी पो रहेछौ केपी ओली। चित्रगुप्ताको हामीलाई त्यो आदेश दिएर, त्यो किसिमको धाक दिएर नागरिकलाई गुमराह बनाउन नखोज। हामी यहीँनिर यही एक ग्राउन्डमा आएर एक मिनट उभिएर देखाऊ केपी ओलीज्यू, अनि मात्र भन्नेछौँ वाह ठिक छ, तपाईँमा हिम्मत रहेछ। नत्र भने बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर चित्रगुप्ताको नाम लिएर हामीलाई भ्रममा पार्ने कोसिस नगर। तिम्रा काण्ड हामीलाई थाहा छ, हरेक किसिमका काण्डमा तिमी मुछिएका छौ। अब हाम्रो आन्दोलन यो दुईटा नौवटा मुद्दामा मात्र सम्बन्धित केन्द्रित छैन साथी हो। अब हाम्रो आन्दोलन निरन्तर भनिरहेका छौँ, जबसम्म तिमी बालुवाटारबाट छोडेर यो जनताको हातलाई जनतालाई सत्ता सुम्पिँदैनौ नि, जबसम्म सिंहदरबारको सत्ता यो जनताको माझमा आउँदैन नि, जबसम्म संसद भवनभित्र रहेका ती 275 जना ब्वासाहरूलाई पठाएर नागरिकको सर्वोच्चताको निमित्त नागरिकको प्रतिनिधि पठाउँदैन नि, तबसम्म यो आन्दोलनको आँधीबेरी रोकिनेवाला छैन। आज हिजोसम्म सिंहदरबारसम्म, हिजोसम्म संसद भवनसम्म आएर तिमी आनन्दले सुतेका थियौ होला। अब हेर, आज तिम्रै आँगनसम्म नागरिक आइसकेका छन्। त्यो पनि सानोतिनो आक्रोश बाहिर तिमीलाई लखड्छौ भनेर, तिमीलाई बालुवाटारबाट तुच्छौ भनेर आइरहेका छौ केपी ओलीज्यू। अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्। हामी आग्रह पटक पटक गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू, यो आवाज बोलिरहेको आवाज सायद त्यहीसम्म पनि गुन्जिन्छ जस्तो लागिरहेको छ मलाई, नजिकै छ, टाढा छैन। प्रधानमन्त्रीज्यू सुन्नुहोस् राम्रोसँग, यो सत्ता हाम्रो हातमा जुन दिन दिनुहुन्छ, जति सक्दो चाँडो दिनुहुन्छ त्यति सक्दो चाँडो तपाईँलाई फाइदा छ। होइन भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानमा जसै गरी आनन्दको साथमा एयरपोर्टबाट जाने दिनको सुनिश्चितता नहुन सक्छ, आनन्दको सास फेरेर बस्ने दिन नहुन सक्छ। यदि साँच्चीकै आनन्दको साथमा तपाईँलाई बहिर्गमन होस् भन्ने चाहनुहुन्छ, राम्रोसँग तपाईँको त्यहाँबाट बालुवाटारबाट बहिर्गमन होस् भन्ने चाहना छ भने त्यो सत्ता, त्यो मुलुक, त्यो सत्ताको बागडोर र त्यो कुर्सी हाम्रो हातमा हालिदिनु होला। हामी नागरिकको साथमा दिनु होला, नागरिकको हातमा दिनु होला, तब मात्र यो देशको मुलुक, यो देशको भविष्य उज्जवल हुन सक्छ भन्दैका छौँ। र मैले अन्तिममा केही नारा लगाउन चाहन्छु। नारासँगै यो मेरो आफ्ना दुई शब्द भन्ने गर्छु। म युवाहरू आइसके भन्छु, तपाईँहरू बालुवाटार खाली गर भन्नु होला, किनकि बालुवाटार नजिकै छ। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। साथीहरू, अहिले किन हाम्रो जोस कम भयो जस्तो लाग्यो? हामी सबै नागरिकहरू एक एउटा आन्दोलनमा आइरहेका छौँ, पछाडिबाट आवाजै सुन्दैन क्या। एकचोटि म आवाजको अपेक्षा गरिरहेको छु, पछाडि सबै साथीहरूले युवाहरू आइसके, युवाहरू आइसके, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हस्, धन्यवाद।
धन्यवाद। अब जुन हेलो।